भएको छैन क्या हो? तपाईँको आवाजै निस्किन्न त, के घर जाने हो? ए साथीहरू, भात खानु भएको छैन क्या हो? तपाईँको आवाजै निस्किन्न त। ए साथीहरू, भात खानु भएको छैन क्या हो? तपाईँको आवाजै निस्किन्न त,
ए साथीहरू, भात खानु भएको छैन क्या हो? तपाईँहरूको आवाजै निस्किन्न त।
के घर जाने हो? ए साथीहरू, भात खानु भएको छैन क्या हो? तपाईँको आवाजै निस्किन्न त, के घर जाने हो? घर जाने होइन भने मुठी मात्र अलिकति आवाज निकाल्नुहोस् न। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाईलाई रिहा गर।
छानबिन समिति गठन गर। प्रधानमन्त्री तुरन्त राजीनामा।
दुर्गा प्रसाईले भाडा दिनुपर्ने आउनलाई
त्यो दिनु पर्दैन, जो त गर्नु पर्यो नि त, भन्ने बित्तिकै त हुँदैन नि त, ऋण काटेर आउनु पर्यो।
ऋण काटेर आउनु पर्यो, ऋण खोज्नु पर्यो।
ल हजुरहरूलाई मैले यति नै बोलेँ, ल म यति नै बोलेँ, भोलि पनि बोलौँला।
अरू केही छ कि अन्तिममा भन्नुपर्ने? ल आउनु आउनु, ल
प्रश्नहरू सोध्नु के के सोध्नुहुन्छ त्यही होइन।
भन्नुहोस् न। खै त हाम्रो भनाइ यति मात्र हो, दुर्गा प्रसाईको सत्ता परिवर्तन गर्छु भनेर भनिरहेका थिए 7 गते, तर जनताले साथ दिएनन् भने मात्रै हो मेरो।
अब जनताले, जनता भने जनार्दन हुन्। अहिलेसम्म हाम्रा पुर्खाहरूले साँचेर राखेका चाहिँ नि जग्गाहरू टन्न थियो र अहिलेका युवाहरूलाई 4 आना 8 आना बेचेर खान पुगे परिरहेका थियो र तिनीहरू यहाँ आएनन्। तिनीहरूले पसिना बगाउनु पर्यो र दिनभरि कमाएर बेलुका छाक टार्न पर्यो भने ती युवाहरू यहाँ आउँथे।
भनेपछि दुर्गा प्रसाईको अभियानमा 27 लाख जनता जोडिसक्यो भने त्यो गलत रहेछ, गलत रहेछ होइन?
पैतृक सम्पत्ति जनतालाई दुःख पुगेकै छैन, पीडा पुगेकै रहेछ। हजुर, कस्तो
27 लाख हाम्रो अभियानमा जोडिसकेका छन् भन्नु
गलत होइन बाबु। अहिले तपाईँ उहाँ दरबार मार्गमा गएर हेर्नुहोस्, वामपन्थीले 1 लाख ल्याएको छैन, हेर्नु त तिनीहरू होइन लिएर ल्याउँछु ल्याउँछु भन्दै कति छन् गनेर आउनुहोस् त भनेपछि आउँदैनन् जनतालाई।
1 लाख ल्याइसक्यो। कति छन् ठ्याक्कै भनिदिनुहोस्,
अहिले यता हेर्नुहोस् भाइ,
कति छन् त्यहाँ एमालेको कार्यक्रममा कति छन् जनता ठ्याक्कै भनिदिनुहोस्।
अब त्यहाँ थोरै छ। म त्यो यसको टिप्पणी पनि गर्न चाहन्न।
यहाँभन्दा पनि थोरै छन् त्यहाँ।
हामी दुर्गा प्रसाईको पछाडि किन लाग्यौँ? पहिला यो कुरा बुझ्नुहोस्।
किन लाग्नुभयो, किन लाग्नुभयो?
हेर्नुहोस्, यदि दुर्गा प्रसाई यो देशमा एउटा जनताको आवाज बनेर नआएको भए सहकारी पीडितदेखि लिएर यो ब्याङ्कले अलिअलि लोन दिएको ठाउँमा टेन्सन दिँदा दिँदा मेरो एकछिन मेरो कुरा सुन्नुहोस् यहाँ, मेरो गाउँमा 4 जनाले आत्महत्या गरेर मरे।
होइन, सहकारी पीडितहरू त उता माइती घरमा छन् त फेरि।
हेर्नुहोस्, ब्याजका कारणले मेरो गाउँमा, मेरो भक्तपुर जिल्ला सुडाल गाविस हो, म त्यहाँबाट आएको हुँ भाइ।
आत्महत्या भनेको सानो कुरा हो, मान्छे मर्नु भनेको सानो कुरा हो।
अब हेर्नुहोस्, अब राज्य चाहिँ नि, अब दुर्गा दाईले यो आवाज उठाएर भुइँ मान्छेको आवाज यिनले उठाएका हुन्।
राज्यले के हेरेको छ हामीलाई? होइन, राज्यले चाहिँ के हेरेको छ हामीलाई?
ए दुर्गा प्रसाद सपुत नेपालीको शेर छोरो हो। कसरी शेर मलाई सोध्नुहोस्।
कसरी सेर
अहिलेसम्म नेपालको इतिहासमा तपाईँ राणा शासनदेखि अहिलेसम्म हेर्नुहोस्, कुन चाहिँ नेताले गएर नेपालीहरूको चाहिँ पैसा चुसेर लाने भ्रष्टहरूको नाम खुल्ला मञ्चमा गएर सार्वजनिक गरिदिनु भएको छ उहाँले। कुरा बुझ्नुभयो?
किन जेलमा हालियो त? उनी दुर्गा प्रसाई सत्य थिए भने
होइन होइन, हेर्नु, यो अहिले दियो पनि निप्ने बेलामा फल्छ, एकचोटि चम्किन्छ बाबु। त्यही यो सरकारलाई अहिले त्यही भयो। एकातिर होइन, एकातिरमा हेर्नुहोस् भाइ, एकातिर महाभारत
चम्किनलाई चाहिँ जेलमा हाले हो अहिले राज्यले, सरकारले।
राज्यले दमन गरेको छ
अर्कोतिर चाइना, दुईटै ढोका बन्द भए खानेकुरो छैन। कुरा बुझ्नुभयो?
छैन?
म किसानको बच्चो, म खेती गरेर खान्छु बाबु।
राज्यले दमन गरेको छ।
हामीले खेती गरेर खाने मान्छेलाई असारमा एउटा मलको बिउ लिन जानु पर्यो भने 5 किलो दिएर पठाउँछ। हामीले कसरी खेती गरेर खाने कृषि प्रधान देश, दुई चार पैसा हाम्रा बा आमाहरूले कलेक्सन गरेर राखेको थैलीमा बिचरा चाहिँ नि 2 मुठा साग, 2 माना गाईको दुध बेचेर चाहिँ नि जम्मा गरेर राखेको सम्पत्ति आज सबै ठुला दलका झोलेहरूले यिनीहरूले खोलेको हो सहकारी।
कसरी दमन गरेका छन् हामीलाई भोलिका दिनमा देखिन्छ, यो भोलि देखिन्छ यो कुरा।
यिनीहरूको नामबाट यिनीहरूले सबै भोट, जनताको भोट पनि खिचे, जनताको नोट पनि खिच्दै जनता सडकमा आए। कुरा बुझ्नुभयो? अनि हामी दुर्गा प्रसाईको पछाडि नलागेर कसको पछाडि लाग्ने?
कसरी नलाग्ने त हामी?
कुरा बुझ्नुभयो? यसरी तपाईँहरू हेर्नुहोस्, म पनि इन्टरनेसनल मेडल प्राप्त हुने व्यक्ति हो बाबु। दक्षिण कोरिया सरकारले मलाई सम्मान गरेर पठाएको व्यक्ति हो। म लेबर काम गरेर त्यहाँ गएको थिएँ।
तपाईँ परिचय पनि खुलाइदिनुहोस् न।
मेरो रामकुमार कार्की मेरो नाम, मेरो घर भक्तपुर। कुरा बुझ्नुभयो?
तपाईँको मेडल पनि कुरा गर्नुभयो, मेडलको थोरै मेडलको बारेमा थोरै।
अब यहाँ फोटो छ, तपाईँलाई कसरी झिकेर देखायो देखाइदिनु होइन।
होइन, भन्नु मिल्छ, भन्नु मिल्छ, भन्नु न, भन्नु न।
ए मेडल प्राप्त मैले कसरी गरेँ त्यो विषयमा म भनिदिन्छु। म दक्षिण कोरियामा काम गर्न गएको कामदार। सन् 2010मा दक्षिण कोरिया सरकारले त्यो देशमा रहेका 7,50,000 विदेशीहरूमा सबैभन्दा कोरियन भाषा च्याम्पियन को भनेर फिल्ड कम्पिटिसन गर्दाखेरि म फर्स्ट भएको। म फर्स्ट भएको 24 घन्टा पनि नबित्दै मलाई त्यहाँ फर्स्ट भएपछि मलाई 15 मिनट भाषण गर्न लगाइयो कोरियन भाषामा। भाषणमा मैले के भने अरूले ठुला कुरा गरे, मैले यथार्थ कुरा गरेँ। इन्डिया र चाइनाको बिचमा रहेको उच्च पहाडी मुलुक भनेको नेपाल हो।
नेपाललाई एउटा माउन्ट एभरेस्ट सगरमाथाको नामले चिनिन्छ भने अर्को भगवान गौतम बुद्धको जन्मथलो भनेर चिनिन्छ हैन। आजभन्दा 50 वर्ष अगाडि तपाईँहरूको देशमा भोकमरी लागेर खान नपाउँदाखेरि नेपालले पनि खाद्यान्नहरू सहयोग गरेको कुराहरू इतिहासका पाना पल्टाउँदै जाँदा भेटियो। तर विडम्बना त्यसको 50 वर्ष पछाडि हामी जस्ता आइए पास गरेका केटाहरू तपाईँको देशमा आएर लेबर काम गर्नलाई घोडा फाट सत्तर गरेर यहाँ आएर उभिन पर्ने अवस्था आयो। भनेपछि हाम्रो शिक्षा कस्तो, संस्कृति कस्तो, राजनीति कस्तो, नेपालका नेताहरूले नेपाल र नेपालीलाई लाँदैछन् कहाँ? कमसेकम तपाईँहरूले एउटा पिएस सिस्टम बनाइदिएर आफ्नो भाषा पनि त्यहाँ गएर सिकाइदिएर गरिब गुरुवालाई 2-4 लाख पैसा कमाउने वातावरण गराइदिनु भयो।
मैले तपाईँलाई थोरै रोकेँ,
त्यसको लागि तपाईँहरूलाई मोरी मोरी धन्यवाद। भनेपछि बाबु 24 घन्टा मैले त्यो भाषण टुङ्गेको 24 घन्टा पनि नबित्दै मेरो घरमा आएर मेरो सम्पूर्ण परिवारलाई भिसा हानेर लिएर गएर त्यो देशमा अहिले एउटा फिल्म चल्छ वान डे टु नाइट भन्ने, तपाईँहरू सर्च गरेर हेर्नुहोस्, हिरो फिल्मको हिरो चाहिँ म हो।
अब सुन्नु न, अब आजदेखि दुर्गा प्रसाईको,
एउटा कुरा यहाँ आउने मान्छेको कसैको दक्षिण कोरियामा फिल्म चल्छ?
मेरो त सुन्नु न, अब आजदेखि सत्ता परिवर्तन गर्ने एउटा लक्ष्य थियो दुर्गा प्रसाईको।
हजुर
आज झिटको भने पछाडि बल्यो, झिटको भयो, बल्यो, सल्क्यो।
हजुर हजुर हजुर, आगो सल्क्यो।
अब कहिलेसम्म अब यो आगो दन्केर अब यो नष्ट बनाउला त? अब के लाग्छ?
यो हेर्नुहोस्, आगो भनेको जङ्गलमा पहिला लाउँदाखेरि एउटा ठाउँमा लागेको हुन्छ, कसैले पनि देखेको हुँदैन, तर डाँडा डाँडा सल्किन थालेपछि मात्रै टाढाकाले देख्छ।
झिटको
यो अहिले हामीले आगो सल्काएको मात्रै हो, यहाँबाट सुरु मात्रै गरे हो, यो निभ्दैन। यो किन निभ्दैन भनेदेखि
कहिलेसम्म निप्दैन त अब यो आगो?
यो सरकारलाई नढालेसम्म, यो सङ्घीयतालाई नपछारेसम्म हाम्रो आन्दोलन, हामी सङ्घीयता पनि मुर्दाबाद
जहिलेसम्म सत्ता परिवर्तन हुँदैन तहिलेसम्म चल्दैन यो आगो। सत्ता परिवर्तन नहुन्जेलसम्म यो चल्दैन।
कति दिन, कति महिना, कति वर्ष लाग्ला त अब
भनेर हिँड्यो।
सङ्घीयता र सत्ता परिवर्तन नहुन्जेलसम्म हाम्रो कहिले पनि चल्दैन
तपाईँहरू यो सत्ता परिवर्तन हुनलाई?
यो त हेर्नुहोस्, हस्पिटलमा बसेका बिरामीलाई त गएर तपाईँले मलाई सोधे जस्तो क्वेसन सोध्नुहोस् त, डाक्टर साहब मेरो बिरामी
यो आगो।
भने पछाडि सत्ता परिवर्तन हुने टुङ्गो छैन, तर तपाईँहरूको आन्दोलन चाहिँ निरन्तरता छ।
कति दिनमा ठिक हुन्छ भन्नुहोस्, डाक्टर साहबले तपाईँलाई कुरा निरन्तर छ। यो एकदम पूर्व सत्य कुरो, हामी यो तुइन दिँदैन।
कम्बोडिया छानबिन समिति गठन गर। प्रधानमन्त्री तुरन्त राजीनामा, प्रधानमन्त्री तुरन्त राजीनामा दे। के राजीनामा दिनु पर्दैन? नैतिक दोषी व्यक्ति किन उनलाई लागेर बस्ने? को हो? किन हान्ने? भएको होइन? नेपालीको प्रदेश बिग्रियो भने त भन्नु पर्दैन। यो जनताको प्रधानमन्त्री हो। प्रधानमन्त्रीलाई
केपी ओली गठबन्धन सरकार मुर्दाबाद, गठबन्धन सरकार मुर्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। ए साथीहरू, भात खानु भएको छैन क्या हो? तपाईँहरूको आवाजै निस्किन्न त, के घर जाने हो? घर जाने होइन भने मुठी मात्र अलिकति आवाज निकाल्नुहोस् न। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। दुर्गा प्रसाईलाई रिहा गर, दुर्गा प्रसाईलाई रिहा गर, ससम्मान रिहा गर, ससम्मान रिहा गर। सम्मानित अदालतलाई सम्मान छ, तपाईँले न्याय पाउने आशा छ भन्नुहोस् है। सम्मानित अदालतलाई सम्मान छ, सम्मानित अदालतलाई सम्मान छ, सम्मानित अदालतलाई सम्मान छ। यो देश कसको? जनताको। मैले यो देश कसको भन्छु, तपाईँले जनताको भन्नु होला। यो देश कसको? यो देश कसको? यो देश कसको? नेपाली जनता एक हौं, नेपाली जनता एक हौं, नेपाली जनता एक हौं। पीडितलाई मार्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन। पीडितलाई मार्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन। गठबन्धन सरकार मुर्दाबाद, गठबन्धन सरकार मुर्दाबाद। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाईलाई रिहा गर, दुर्गा प्रसाईलाई रिहा गर, ससम्मान रिहा गर, ससम्मान रिहा गर। सम्मानित अदालतलाई सम्मान छ, सम्मानित अदालतलाई सम्मान छ, सम्मानित अदालतलाई सम्मान छ।
दुर्गा प्रसाई जिन्दाबाद। कम्बोडिया लगानी सार्वजनिक गर। कम्बोडिया लगानी सार्वजनिक गर। कम्बोडिया लगानी सार्वजनिक गर।